पो बसिरहेको छ त बुवा। जाउँ त हिँड त बुझाउँ के भएको।
जाउँ जाउँ।
टिकाराम सर, के भयो तपाईँलाई? निकै बिरत र टेन्सन मानेर पो बस्नु भएको छ त।
के हुनु र केटा हो, त्यही त हो नि एक्लोपन। अब श्रीमतीले छोडेर गएको पनि यत्रो समय भइसक्यो, लिन जाँदा तँसँग जानु पर्यो भने त झुनेर मर्छु भन्छ। अब अर्को बिहे गरौँ भने कसैले पत्याउँदैनन्। अब बुढेसकालमा दुःख पाइने भयो भनेर एक्लै विरक्तेर बसेको नि।
धेरै पिर मानेर बस्नु पर्दैन हौ टिकाराम सर। गाउँमा बुढाले छोडेको केटीहरू कति छन् कति। बुढोले छोडेको एउटीलाई बिहे गरेर बस्नु न, टन्टै साफ।
को छ र यो गाउँमा बुढाले छोडेको?
को हुनु नि, भटभटेको बुढी पुतली। भटभटेले छोडेर कहाँ गयो अत्तो पत्तो छैन, त्यही पुतलीसँग बिहे गरे भइगयो नि।
के भनिस् रे डाँका, फेरि एकपल्ट भन् त।
आहा,
गाउँका छोरी बुहारीहरूलाई पाप सोच्छस्? त्यो पुतली मेरो बुहारी जस्तै हो। बुहारी जस्तै के कुरा, बुहारी नै हो, कुरा बुझिस्?
अनि हातै हाल्नुपर्छ त, यति कुरा हात नहाली।